काली काली महाकाली कालिके पापहारिणी धर्म मोक्षप्रदे देवी गुह्यकाली नमस्तुते। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम वास्तुशास्त्रलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा जीवन, जगत र प्रकृतिका विविध आयामका बारेमा हामी चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईँहरूको आफ्नो कार्यक्रम हो। यो कार्यक्रममा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। अन्य जिज्ञासा इमेलको माध्यमबाट पनि तपाईँले आफ्नो जिज्ञासा पठाउन सक्नुहुनेछ। साथसाथै प्रत्यक्ष संवादको माध्यमबाट पनि आफ्नो जिज्ञासा भेटाउन सक्नुहुनेछ। दर्शकवृन्द, यो कार्यक्रममा किनकि हामीले लामो समयदेखि यसै विषयमा चर्चा गरिरहेका छौँ। वास्तुशास्त्र प्रकृतिसँग प्रत्यक्ष तालमेलको शास्त्र हो। वास्तुशास्त्र जीवन, जगत, प्रकृतिको एक अर्कामा जो मेलको शास्त्र छ, चिन्तनको जुन आयाम छ, त्यो आयामलाई अगाडि बढाइराखेको छ। प्रकृतिका सारा एक एक विषयमा गहिरो चिन्तन छ। प्रकृतिका प्रत्येक अवयवसँग र हाम्रा आध्यात्मिक चिन्हहरू, धार्मिक चिन्हहरूसँग पनि प्रत्यक्ष सम्बन्ध छ वास्तुशास्त्रको। मानिसको स्वभाव, एउटा महिला भनेर कसैलाई नारी भनेर बुझाउँदाखेरि उनले गहना लगाएको साडी अथवा उनले गरेको श्रृङ्गार, साथसाथै उनले लगाएको वस्त्र, उनको शरीरको बनावट आदिबाट नारी भन्ने शब्द, नारी भन्ने यस्तो स्वरूप हुन्छ भन्ने एउटा मानिसको परिकल्पना अथवा प्रत्यक्ष पनि देखिन्छ। पुरुष भनेको यस्तो जुङ्गा दाह्री भएको अथवा यस्तो प्रकारको स्वरूप। पुरुष भन्नेले कसरी बुझिन्छ भन्दाखेरि यस्तो प्रकारको हुन्छ। फेरि पुरुष स्त्री बालक भनेपछि हामीले मनमा एक खालको बालकको स्वरूप आउँछ। त्यस्तै वृद्ध भनेपछि लट्ठी टेक्दै गरेको, अलिकति अगाडि कुप्रो परे जस्तो स्थिति भएको, गाला चाउरी पर्दै गएको, त्यस्तो खालको अवस्था मानिसले बोध गर्छ। त्यस्तै पिपलको रुख भन्ने बित्तिकै मानिसले पिपलको रुखलाई सम्झन्छ, त्यस्तो खालको छ भने हाम्रो स्मृतिमा जुन विषयहरू छन् त्यो स्मृतिले फेरि तपाईँको दृष्टि त्यहाँ जब पर्छ, त्यो स्मृतिले फेरि त्यो दृष्टिलाई पुनः तपाईँको भावमा परिणत गर्छ। तपाईँको छोरा छोरी, श्रीमती, पत्नी, प्रेमिका, आमा बुवा, आफन्त, साथीभाइ, दाजुभाइ जो जस्तो स्थितिमा हुनुहुन्छ, जुनसुकै अवस्थामा भए पनि तपाईँको स्वरूपले कोही व्यक्तिको नाम, कुनै एकदम अनन्य मित्र छ तपाईँको, त्यो व्यक्तिलाई तपाईँले सम्झनुभयो भनेदेखि त्यो व्यक्तिलाई सम्झने क्रममा पूर्व भेटिएको व्यक्ति छ, कोही एकजना कुनै एउटा नामको व्यक्ति पूर्वमा भेटिएको छ, पहिले योभन्दा पहिले भेटिसकेको छ भने त्यो व्यक्तिले फोन गर्दा अथवा त्यो मानिसलाई सम्झिँदा तपाईँले उसको एउटा स्वरूप सम्झिनुहुन्छ। भेटिएको छैन भने तपाईँको स्मृतिमा एउटा परिकल्पना हुन्छ कि यस्तो खालको होला ऊ मान्छे भन्ने परिकल्पना हुन्छ। प्यारासाइकोलोजी, मनोविज्ञानले त्यो खालको कल्पना गर्छ भनेर पहिले नै हाम्रा मनोविज्ञान, वैदिक मनोविज्ञान, वैदिक मनोविज्ञानले त्यो विषय चर्चा गरेको छ। तसर्थ जीवनको जुन यात्रा छ, जीवनको जुन गति छ, जीवनको जुन विविध आयामहरू छन्, त्यो आयामले मानव जीवनलाई कसरी प्रत्यक्ष परोक्ष प्रभाव पार्दछ भन्दा प्रत्येक मानिसको जीवनसँग त्यसको तालमेल हुन्छ। किनकि पदार्थहरू पृथ्वी भन्दाखेरि विशाल गोल सम्झिन्छ, चन्द्रमा भन्दाखेरि चन्द्रमाको एउटा आकृति सम्झिनुहुन्छ, तपाईँको खुट्टा कुर्सी भन्नु भनेदेखि चारवटा खुट्टा भएको रङ, कुर्सीको रङ भन्ने कालो, पहेँलो, हरियो, सेतो, निलो जुनै पनि एउटा स्वरूप सम्झिनुहुन्छ। त्यस्तै गरेर तपाईँको स्मृतिमा भएको विषय जब तपाईँको प्रत्यक्ष अगाडि देखा पर्दछ अनि तपाईँलाई के बोध हुन्छ र ती प्रत्येक वस्तु पदार्थले त्यो सकारात्मक नकारात्मक दुई खालको ऊर्जा छोड्दछ। कुर्सी, कोही कुर्सी छ, त्यो कुर्सी मानिस बस्न जाँदैछ, यो विषय किनकि मानिसको मनोविज्ञानसँग पनि, मानिसको विचारसँग पनि वास्तु पदार्थ र रङको पनि प्रभाव छ। मानिसले सामान्य वस्तु पदार्थले प्रभाव पार्छ भन्ने त बुझेका छन्, तर त्यसमा मनोविज्ञानलाई पनि त्यसले प्रभाव पार्छ। तपाईँ कुनै पनि आफ्नो घरमा कुनै पनि कोठा एकदम उज्यालो आनन्दको छ, त्यहाँ फुल सजाइएको छ, राम्रो तन्नाहरू लगाइएको छ, सबै सामान व्यवस्थित छ भने त्यो घरमा तपाईँ बस्न सक्नुहुन्छ। अस्त व्यस्त छ कोठा, भद्रगोल स्थिति छ, त्यहाँ गएर बस्दाखेरि तपाईँले बस्न सक्ने स्थिति छैन, दुर्गन्ध आइरहेको छ, सामानहरू यत्र त्यत्र छरिरहेका छन् भने तपाईँको ब्याड वास्तुले तपाईँलाई काम गरिरहेको छ। तपाईँको मनोविज्ञान पनि अस्त व्यस्त छरपष्ट छ, कुनै पनि काममा एकाग्रता छैन। तपाईँको कोठाको सजावट, तपाईँको बसोबास, तपाईँले सुत्ने कोठाको पनि अस्तव्यस्तता छ भने तपाईँ जिन्दगीभरि अस्तव्यस्त जान्छ। मानिसले अधिकांशले के गर्छन्, सुतेर उठ्ने बित्तिकै त्यो सिरकलाई जस्ता तस्तै छोडिदियो, सिरानलाई छोडिदियो, सामग्रीहरू यत्र तत्र छरपष्ट छन्, कोठामा कुनै व्यवस्थित छैन भने अस्तव्यस्त छन्, त्यो मानिसको जीवन अस्तव्यस्त छ। किनकि त्यस कारणले वस्तु र पदार्थले तपाईँको मनोविज्ञानलाई, तपाईँको स्वभावलाई, स्वरूपलाई, तपाईँको चिन्तनलाई पनि प्रभाव पार्दछ, तपाईँको सोच्ने तरिकालाई प्रभाव पार्दछ, तपाईँले गर्ने कार्यशैलीलाई प्रभाव पार्दछ। त्यस कारण वास्तु कति महत्त्वपूर्ण छ। तसर्थ मनुष्यले मनको गतिबाट, बुद्धिको गतिबाट, शरीरको गतिबाट सारा आयामहरूलाई बुझ्नुपर्छ। तसर्थ वास्तुमा पनि प्रत्येक वस्तु र पदार्थको स्वरूप, गुण, धर्म, आकृति, प्रकृति, त्यसको अवस्था, त्यसको सम्पूर्ण त्यसको बनावटको संरचना सारा विषयमा चर्चा गरेको छ। तसर्थ जीवनको जुन उच्चतम बिन्दुमा हामी पुग्ने जुन प्रयास गर्छौँ, जीवनको उच्चतम बिन्दुमा जाने जुन प्रयास गर्छौँ भने हाम्रो शयन कक्ष, सुत्ने कोठा, कार्यकक्ष सबै व्यवस्थित हुनुपर्छ। अनि मात्र तपाईँको जीवन व्यवस्थित चल्छ। कुनै मानिसलाई बुझ्नु छ भने उसको हस्ताक्षरको माध्यमबाट मानिसलाई थाहा पाउन सकिन्छ यो मान्छे यो प्रकृति यस्तो चरित्रको छ भनेर। उसको कार्यकक्षमा कोठामा गएर एक दिन होइन सधैँ तपाईँ कार्यकक्षमा होस्, तपाईँको चाहिँ अफिसमा होस्, तपाईँको गाडी होस्, तपाईँ मोटरसाइकल होस्, जे छ तपाईँको साधन कसरी व्यवस्थित छ कि छैन, तपाईँले त्यस साधनलाई टाइम समय दिनुभएको छ कि छैन, तपाईँले लाउने जुत्तादेखि लिएर तपाईँले लाउने टोपीसम्म, तपाईँ लाएका शरीरका एक एक वस्त्रहरूको वास्तु हुन्छ, मानिसको अनुहारको वास्तु हुन्छ, शरीरको वास्तु हुन्छ, कोठाको वास्तु हुन्छ, साथसाथै कार्यकक्षको वास्तु हुन्छ। यति मात्र होइन, प्रत्येक मानिसको भोजनको पनि वास्तु हुन्छ। त्यसको प्रभाव हुन्छ जीवनमा, रसको प्रभाव हुन्छ। तसर्थ दर्शकवृन्द, एक एक वस्तु र पदार्थले ऊर्जाले, रङले हामीलाई प्रभाव पारिरहेको हुन्छ। जब जीवनमा सकारात्मक ऊर्जाको तरङ्ग हुन्छ, नकारात्मक ऊर्जाको तरङ्ग पर्दछ, त्यो सकारात्मक नकारात्मक ऊर्जाको तरङ्ग सन्तुलन हामीसँग सहज रूपमा अगाडि बढ्छ। तसर्थ त्यो ऊर्जालाई तपाईँले आफूलाई व्यवस्थित बनाउनु छ भने सर्वप्रथम तपाईँको सुत्ने कोठा व्यवस्थित हुनु पर्यो। तपाईँको काम अनुसार, कार्यशैली अनुसार तपाईँको सिरान पूर्वतिर राख्नु पर्यो। तपाईँ प्राज्ञिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ, विद्या बुद्धि ज्ञान साधना ऊर्जाको क्षेत्रमा काम गर्दै हुनुहुन्छ, तपाईँको सिरान पूर्वतिर चाहियो। सृजनशीलता, क्रिएटिभ माइन्ड छ तपाईँको, त्यो सिरान पूर्वतिर चाहियो। तपाईँ विद्यार्थी हुनुहुन्छ, तपाईँ शिक्षक हुनुहुन्छ भने पूर्वतिर सिरान, प्राक शिरो विद्या भनिन्छ। ज्ञान गुण विद्या बुद्धि साधना पूर्वतिर सिरान गर्दाखेरि प्रज्ञा र चेतनाको विस्तार हुन्छ। र जो मानिस बिहानको सूर्योदयभन्दा पछि उठ्छ त्यो मानिसले स्वास्थ्यको स्थितिले त्यो जीवनमा कहिले सहज हुँदैन। सूर्योदयभन्दा पहिले उठ्ने, अब तपाईँ कार्यकक्षमा जानु छ, बिहान अफिस जानु छ, हतार मुख पनि नधोइकन यसो मुखसुख पखाल पुखाल पारो, शरीरको सन्तुलन, वस्त्र कस्तो छ, कपडा के लाउने, कसरी लाउने, कसरी हिँड्ने, कसरी के विषयहरू हुन्छ, आफ्नो योजना चाहिन्छ। तपाईँलाई एउटा ल्यापटप चलाउन, एउटा मोबाइल चलाउन एउटा मिनु चाहिन्छ भने तपाईँले घरमा एउटा एसी किनेर ल्याउनु भयो अथवा एउटा पङ्खा ल्याउनु भयो भने त्यसको मिनु हुन्छ, पङ्खा यसरी चलाउने, सामग्रीलाई यसरी जोड्ने हुन्छ नि, जिन्दगी मिनु खै तपाईँले बनाएको। वास्तु त्यस्तो विद्या हो जुन विद्याले जीवनको मिनु बनाइदिन्छ, जीवनको एउटा कार्यपद्धति, कार्यतालिका बनाउँछ। जीवनको कार्यतालिका हामीले बनाएका छौँ कि छैनौँ, त्यो महत्त्वपूर्ण अवस्था हो दर्शकवृन्द। तसर्थ वास्तुशास्त्रले जीवनको कार्यतालिका निर्माण गर्नु पर्यो। बिहान उठेर मैले के गर्ने, दिउँसो के गर्ने, सन्ध्याकालीन समय के गर्ने, अनावश्यक गफ गर्ने कि नगर्ने, अनावश्यक समयलाई व्यतीत गर्ने कि नगर्ने। समय त चलिरहेछ, तपाईँले समयलाई रोक्न सक्नुहुन्न, तर समयको पदचापलाई बुझेर तपाईँको गति कति छ त्यो वास्तुशास्त्रले सिकाउँछ। आजको सन्दर्भमा बोडी ल्याङ्ग्वेज भनिन्छ, शरीरको बनावटको सन्दर्भको चर्चा छ। तपाईँको शरीरको अवयव पनि वास्तुशास्त्र अनुसार तपाईँको शरीरको बनावट, तपाईँको कार्यशैली, तपाईँको वस्त्र सारा आयाममा वास्तुले विचार गरेको हुन्छ। तसर्थ कार्यतालिका तपाईँको जिन्दगीको के अहिलेसम्म बनाउनु भएको छ? छैन भनेदेखि कार्यतालिका निर्माण गर्नुहोस्। सफलता चाहनुहुन्छ, मनले सफलता चाहेर हुँदैन, कर्मले सफलता प्राप्ति गर्नुहोस्। त्यसको लागि बाहिरी प्रकृतिले, वास्तुले तपाईँलाई साथ दिनुपर्छ। प्रकृतिले जब तपाईँलाई साथ दिन्छ तपाईँको यात्रा यति सहज हुन्छ। कुनै एउटा बिउ छ, तपाईँले भाँडोमा राख्नुभयो, त्यहाँ पानी पनि छैन, माटो छैन, त्यो त्यत्तिकै बसिरहेको छ, त्यो केही हुँदैन। जब त्यही बीजलाई तपाईँको उपयुक्त समयमा उपयुक्त ठाउँमा माटोमा रोपिदिनु भयो भनेदेखि, उपयुक्त मल पानी सूर्यको प्रकाश पऱ्यो भनेदेखि त्यो विशाल वृक्षमा रूपान्तरण हुन्छ। भनेपछि तपाईँभित्र त्यो अथाह उन्नति, प्रगति, आर्थिक, सामाजिक सबै प्रकारको प्रगति गर्ने सामर्थ्य छ, तर तपाईँ के हुन्छ भने सामर्थ्यविहीन भएर, निस्तेज शक्ति भएर बसिराख्नु भएको छ। किन तपाईँको गति जिन्दगीको एउटा कार्यपद्धति निर्माण गरेको छैन, त्यस कारणले समस्या भएको छ। आज संसारभरिको समस्या पनि मानिसले आफ्नो जीवनको कार्यपद्धति निर्माणै गरेको छैन। मैले बिहान के गर्ने, दिउँसो के गर्ने, सन्ध्याकालीन के गर्ने, के खाने, के लाउने, के गर्ने, के बोल्ने, के नबोल्ने, कोसँग कसरी हामीले सम्पर्क गर्ने, कसरी के गर्ने, यी पक्षमा मानिसले कहिले चिन्तनै गरेको छैन। अनावश्यक अनर्गल प्रलापमा, वार्तामा अनावश्यकका कुराहरू मानिसहरूले समय व्यतीत गरिरहेको देख्दाखेरि ऋषि महर्षिले भन्छन्, धन्य धन्य मनुष्य जीवन पाएको छ तर पनि कार्यपद्धति निर्माण गरेको छैन। त्यस कारणले दर्शकवृन्द, कार्यपद्धति निर्माण गर्नलाई प्रकृतिले तपाईँ साथ दिनुपर्छ। प्रकृतिमा वास्तु मिलाएर तपाईँको सही व्यवस्था हो। वास्तु मिलेको छैन तर तपाईँको निरन्तर कर्मले त्यो नकारात्मक ऊर्जालाई पनि कम गर्न सकिन्छ। त्यस कारणले भाग्य र कर्म एकअर्काका परिपूरक हुन् दर्शकवृन्द। तसर्थ कर्म हाम्रो यसरी सिद्ध हुनु पर्यो। कर्म सिद्धिद्वारा सारा कार्यहरू सफल हुन सक्छन्। यसका साथसाथै अब विषय प्रसङ्ग छ।
अब कुनै घरको वास्तु मिलेको छैन, कोठाको वास्तु मिलेको छैन, तपाईँको शयन कक्षको वास्तु मिलेको छैन, गर्ने के त? तपाईँ एकदम आलस्य हुन्छ। दुईटा आयामले ऋतु अनुसारको भोजन व्यवस्थित छैन। हामीले 6वटा ऋतु हुन्छन्, 12 महिना हुन्छ। कुन ऋतुमा के भोजन ग्रहण गर्ने, कुन ऋतुमा के खाने भन्ने हामीले एउटा कार्यतालिका कहिले जे पाए त्यही खाछ। शरद ऋतुमा खाने विषय, हेमन्त ऋतुमा खाने विषय र ग्रीष्म ऋतुमा, वर्षा ऋतुमा, प्रत्येक ऋतुहरूमा भोजनको स्थिति के छ तपाईँको, त्यसले प्रभाव पार्दछ। साथसाथै प्रकृतिमा अहिले पछिल्लो समय प्रकृतिको जुन बेमेलको कारणले मानिसमा अनेक प्रकारका समस्याहरू आइरहेका छन्। प्रकृतिसँग मानव जीवनको तालमेल कहीँ न कहीँ टुटेको छ, त्यस कारणले समस्या आइरहेको छ। वास्तुशास्त्रमा यी प्रकृतिसँग जीवनको तालमेलको चर्चा गरिन्छ। तसर्थ दर्शकवृन्द, सुत्दाखेरि पूर्वतिर सिरान, दक्षिणतिर सिरान, पश्चिमतिर तीनटा सिरानको आधार छ। पूर्व सिरान, दक्षिण सिरान र पश्चिम सिरान। उत्तर सिरान गर्नु हुँदैन। पूर्वतिर सिरान तपाईँले कम्पास हेर्नु, तपाईँले जताबाट सूर्योदय हुन्छ, जसरी उत्तरायण हुँदाखेरि सूर्य सिधा उत्तरतिर गएको हुन्छ, सूर्य एउटा बिन्दुमा स्थिर त हुँदैन। दक्षिण हुँदाखेरि सूर्य दक्षिणतिर गएको हुन्छ। त्यस कारणले पूर्व झन् दूर उत्तर र दक्षिणको जुन बिन्दु छ त्यो बिचको बिन्दु नै पूर्व हुन्छ। पूर्व र उत्तरको जुन बिचको बिन्दु हुन्छ, जब पूर्वतिर तपाईँको जसरी अहिले उत्तरायण लागिरहेको छ, उत्तरायणमा के हुन्छ, उत्तरपट्टि सूर्य एकदम अन्तिम बिन्दु जहाँ तपाईँले उत्तरतिर पुरा उत्तरतिर पूर्व लाग्न थाल्छ, उत्तरको पनि कति 12-13 डिग्री उता उत्तर गइरहेको हुन्छ। दक्षिणपट्टि पनि त्यही हो दर्शकवृन्द। त्यस कारणले पूर्वपट्टि सिरान गर्ने त्यो अति आवश्यक छ। पूर्वतिर सिरान गरेर तपाईँको शरीर, मन, बुद्धि र स्वास्थ्यलाई प्रत्यक्ष प्रभाव पार्दछ सिरानको सन्दर्भमा। त्यस कारणले साथसाथै दक्षिण सिरान गर्ने, पश्चिम यात्रा बाटो हिँड्दा अथवा अन्य बाहिर हिँड्दाखेरि थाई सिरान पश्चिमतिर बनाउनु हुँदैन, त्यसले चिन्ता स्वास्थ्यमा हानि गर्छ। पूर्वतिर सिरान राम्रो, दक्षिणतिर अत्यन्त राम्रो, दुईतिरको सिरान राम्रो मानियो। यसका साथसाथै सुत्ने कोठा, सुत्ने कोठामा तपाईँले लगाउने रङ, त्यो कोठामा लगाइएको रङ, काठको घर छ कि सामान्य घर छ कि तपाईँको पक्की घर छ कि, घरको बनावट प्रकृति एकदमै ठुलो कोठा सुत्ने कोठा हुँदैन। एक ठाउँमा धेरै ठाउँ वास्तु हेर्न जाँदा के देखिन्छ नि, सुत्ने कोठा यति ठुलो छ, एउटा ठुलो हल जस्तो छ, त्यहाँ 50 जना जति मान्छे उठ्ने छ, बिचमा बेड राखेको छ टङ्ग्रङ्गै, अनि के छ म स्वास्थ्य ठिक रहँदैन। त्यस्तो सुत्ने कोठा बनाउने होइन वास्तु अनुसार। चारवटा कोठा मिलाएर एउटै कोठा बनाएर सुत्ने कोठा बनाएछ, किङ साइजको बेड अरे। राजा महाराजाले त्यो त नारायणहिटीभित्र बस्दाखेरि देख्नु भएको छ राजाको त्यत्रो छ त, किङ साइज भनेर कहाँबाट आयो? त्यस कारण किङ साइजको बेड भनेछ, किङ साइजको जो भनेछ त्यो किङ भनेको राजा, राजाको जस्तो ठिक छ, ठुलो भनेको राजा भनेको ठुलो अर्थमा लाग्छ सनातन हिन्दूमा। राजा भनेको विशाल ठुलो शासक, प्रशासक, प्रमुख, राष्ट्र प्रमुख इत्यादि। तर विषय के हो भन्दाखेरि तब तपाईँको सुत्ने कोठा पनि व्यवस्थित छैन भने समस्याहरू बढिरहेको छ। सुत्ने कोठा व्यवस्थित हुनु पर्यो, राम्रो पर्दा लागेको हुनु पर्यो, त्यहाँ दुर्गन्ध आउनु भएन, बाहिरी आवाजहरू आउनु भएन। साथसाथै आनन्दको निद्रा लाग्नलाई तपाईँले त्यस्तो बेडसिटको व्यवस्था गर्ने, साथसाथै त्यहाँ राख्ने सामग्रीहरू पनि अत्यन्त सुन्दर सामग्रीहरू, विश्वका चर्चित व्यक्तिहरू जसले संसारलाई ठुलो योगदान, ऋषि महर्षिहरू, साधकहरू, तपस्वीहरूको, त्यस्ता तपस्वीहरूको चित्र राख्ने, बिहान उठेर त्यो तपस्वीको सिद्ध साधकहरूको चित्र देख्दा जीवनमा केही गर्ने उत्साह होस्। सफल मान्छेहरूसँग सङ्गत गर्नुहोस्, असफल मान्छेसँग सङ्गत गरेर उँभो लागिँदैन भन्छ। तर जुन दुनियाँमा असफल पनि छन्, सफल पनि छन्, तर सफल मान्छेको सङ्गतले मानिस सफलता प्राप्त गर्छ। असफल मान्छेले तपाईँलाई असफलताको बाटोमा लान्छ। मौरीको सङ्गत गर्नुहोस् महमा पुर्याउँछ भने झिँगाको सङ्गत गर्नुहोस् झिँगाले बिष्टामा पुर्याउँछ। त्यस कारण सङ्गत पनि विचार गरेर त्यो कार्य योजनामा त्यो पनि राख्नुपर्दछ। तपाईँ झिँगाको सङ्गत गर्नुहुन्छ, झिँगाले कहाँ पुर्याउँछ तपाईँ आफै विचार गर्नुहोस्। यदि मौरीको सङ्गत गर्नुहुन्छ, मौरीले तपाईँलाई फुलमा पुर्याउँछ, रसमा पुर्याउँछ, सुन्दर रसमा पुर्याउँछ। सङ्गतको बाघको सङ्गत गर्ने कि स्यालको सङ्गत गर्ने भनेर पूर्वजहरूले भन्ने गर्नुहुन्थ्यो। तपाईँ बाघको सङ्गत गर्नुहुन्छ, बाघ जस्तो तपाईँमा आउँछ स्वभाव। भनेको बाघ जस्तो आक्रामक होइन, हिंसक होइन, भनेपछि साहसी, पुरुषार्थी, पराक्रमी, कर्मसिद्ध। अब स्यालको सङ्गत गर्नु भने हल्ला मात्रै धेरै गर्छ, काम केही पनि गर्दैन। त्यस कारणले फ्याउरो प्रकृतिको, स्याल प्रवृत्तिको अथवा बाघ प्रकृतिको सङ्गत कस्तो गर्ने, स्वभाव कस्तो निर्माण गर्ने। तर मानिसको कुनै पनि मानिस संसारमा प्रत्येक मानिसमा सामर्थ्य हुन्छ, तर उसले सामर्थ्य निर्माण गर्नुपर्छ। सामर्थ्य निर्माण गर्ने विषय हो, सामर्थ्य बनेर आउने विषय होइन, सामर्थ्य निर्माण गर्नुपर्छ। त्यस कारणले गर्दा दर्शकवृन्द, सुत्ने कोठादेखि लिएर आफ्नो सामर्थ्य निर्माण, व्यक्तित्व र चरित्र निर्माणको यात्रा हुन्छ। त्यसका साथसाथै भोजन तपाईँले कुन प्रकृतिको भोजन गर्ने, जीवनको खै कार्यविधि, कार्यपद्धति खै त, जीवनको कार्यविधि, भोजन कुन प्रकार गर्ने, कुन भोजन तपाईँलाई उपयुक्त हुन्छ, कुन भोजन अनुपयुक्त हुन्छ, यो विषय। भोजनको वास्तु छ, राशि अनुसार, ऋतु अनुसार, स्वाद अनुसार तपाईँले चाहिएको आवश्यक सामग्रीहरू तितो, पिरो, टलो, गुलियो, अमिलो, नुनिलो कुन प्रकारको तपाईँलाई स्वादको अनुभूति हुन्छ? पिरो प्रकारको तपाईँलाई पिरो प्रकृतिको, तितो प्रकृतिको, पिरो प्रकृति अथवा नुनिलो प्रकृति, सङ्क्रमण एउटा भोजनसँग अर्कोको सङ्क्रमण। तपाईँले गुलियो मात्रै सम्पूर्ण रूपमा खान सक्नुहुन्न, अमिलो मात्रै सम्पूर्ण खान सक्नुहुन्न, नुनिलो मात्रै पनि सम्पूर्ण खान सक्नुहुन्न भने पिरो मात्रै पनि सक्नुहुन्न। त्यस कारणले भोजनको सन्तुलन पाकशास्त्रमा के भनिएको छ भने तपाईँलाई टर्रोको मात्रा आवश्यक छ, गुलियोको आवश्यक छ, पिरोको आवश्यक छ, नुनिलोको आवश्यक छ। गुलियो, टर्रो, पिरो, नुनिलो, अमिलो सबै प्रकारको स्वाद तपाईँलाई आवश्यक छ। कसैले अमिलो मात्र खाएर जीवन निर्वाह गर्न सक्दैन। त्यस कारण सन्तुलित आहार, ऋतुअनुसार भोजन, ऋतुअनुसार जीवनचर्या त्यो आवश्यक छ। वास्तुअनुसार पाकशास्त्र अनुसार भोजन निर्माणको पद्धति, काँचो भोजन कति खाने, पाकेको कति खाने, काँचो र पाकेको सन्तुलन कसरी मिलाउने, हामी आगामी श्रृङ्खलामा यस विषयमा पनि चर्चा गर्नेछौँ। त्यस कारणले भोजनको एउटा स्वतन्त्र चिन्तन छ। यसका साथसाथै वास्तुअनुसार स्वस्थ रहनको लागि तपाईँलाई भोजन, शरीरलाई के के आवश्यक पर्दछ, शरीरलाई चाहिने कुन कुन स्वरूप र स्वभाव आवश्यक पर्छ त्यस अनुसारको भोजन। त्यस कारणले पूर्वतिर फर्केर भोजन गर्ने, उत्तरतिर, पश्चिमतिर, दक्षिणतिर जसरी भोजन गर्दाखेरि शरीरमा कसेर पेटी लगाएको छ, जुत्ता लगाएर भोजन गर्दाखेरि त्यसले हुन्छ के भन्दाखेरि तपाईँलाई मधुमेह, साथसाथै अर्थराइटिस, घुँडाको समस्या हुन्छ। अहिले अधिकांश मानिसहरूलाई ढाडको समस्या किन भइरहेको छ भन्दाखेरि पेटी बाँधेको छ कम्मरमा, खुट्टामा जुत्ता लगाएको छ र भोजन गरिरहेको छ, खाना खाइरहेको छ। त्यसले लिक्विड तरल पदार्थमा समस्या हुँदैन दर्शक। जब तपाईँ ठोस पदार्थ खानुहुन्छ भने तपाईँले जुत्ता खोल्नै पर्छ, भोजनभरि जुत्ता खोलेर खानुहोस्। पेटी कसरी बाँध्नु भएको छ, शरीरको सारा शरीरमा कसिएका वस्त्रहरू लाउनु भएको छ, भोजन गर्नुभएको छ भने शरीरले त्यो भोजन पाचन शक्तिलाई, शरीरको जुन आन्तरिक सहन शक्ति हुन्छ त्यसले तपाईँको त्यो शरीरको कसावटलाई पनि बोध गर्दै साथसाथै भोजनलाई पनि पचाउनु पर्ने हुन्छ। त्यस कारण ऋषि महर्षिहरूले भोजन गर्दाखेरि हात धोएर खाने, पूर्व फर्केर, पश्चिम फर्केर, उत्तर फर्केर खाँदाखेरि पनि, सामूहिक भोजन गर्दाखेरि पनि कुन प्रकृतिको भोजन गर्ने भने वास्तुशास्त्रमा यो विषयको चर्चा पनि छ। एउटा सन्दर्भ यो भयो दर्शकवृन्द। यसका साथसाथै भोजनको जुन विज्ञान छ, भोजनको विज्ञानको सन्दर्भ पनि यसरी अगाडि बढ्छ। यसका साथसाथै अब शयन कक्षमा तपाईँलाई नराम्रो सपना देखिन्छ, अप्ठ्यारो सपनाको अनुभूति हुन्छ, राति सुत्न सक्नुहुन्न भनेदेखि केही माङ्गलिक चिन्हहरू तपाईँले राख्नुहोस्। जब तपाईँलाई राम्रो निद्रा लाग्दैन, केही तर्साएको अनुभूति हुन्छ, डराएको अनुभूति हुन्छ, बच्चाहरू कालिएर रुन्छन् भने केही माङ्गलिक चिन्हहरू छन् जो शास्त्रमा वर्णन गरिएका छन्। यी चिन्हहरू तपाईँको टेलिभिजनको भित्तामा हाम्रो प्राविधिक मित्रले पठाउनुहुनेछ। वज्र सबभन्दा शक्तिशाली वज्र हो। वज्र तपाईँले धारण गर्नुहोस् घाँटीमा। वज्र तपाईँले सानो बच्चालाई सानो वज्र बनाएर घाँटीमा लगाइदिनुहोस्। वज्र इन्द्रको रक्षक मानिन्छ। वज्र यस्तो शक्ति हुन्छ वज्रमा। वज्र तपाईँले धारण गरिसकेपछि, त्यसलाई प्राण प्रतिष्ठा गरेर धारण गरेपछि बाहिरी कुनै पनि नकारात्मक शक्तिले तपाईँलाई छुन सक्दैन। त्यस कारणले दर्शकवृन्द, यो वज्रको बारेमा पनि हामी चर्चा गर्छौँ। अहिले भने छोटो विश्राम सम्मुख आएछु, विश्रामपछि म पुनः आउने नै छु।
नेपालमै पहिलो पटक बनेको हिलटेक कोरफिट पाइप ढल तथा जल निकासका लागि बलियो सजिलै जडान गर्न सकिने पाइप। यो पाइप MP3 Hume पाइपको विकल्पमा छ। आरसीसी पाइप भन्दा 95% हलुका र लामो पाइप। हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा। थप जानकारीको लागि सम्पर्क गर्नुहोस्।
प्रश्नको प्रतिध्वनि हो जवाफ। मलाई थाहा छ, प्रश्नमा अबोध बालकको जिज्ञासा हुनुपर्छ, निमुखाको आवाज हुनुपर्छ र हुनुपर्छ ज्ञानीको तेज पनि। 2 दशकभन्दा लामो प्रश्नको यात्रामा हामीले इमान छोडेनौँ, निष्ठा छोडेनौँ र खोज्न छोडेनौँ समयको अनुहार। तर मुद्दा बाँकी नै छन्, प्रश्न बाँकी नै छन्। प्रश्न रहुन्जेल जवाफ आउनुपर्छ अनि जवाफमा हुनुपर्छ सत्यको अनुहार, समयको दस्तावेज। फायरसाइड, सोमबार राति 9 बजे।
दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी चर्चा गरिरहेका थियौँ माङ्गलिक चिन्हको सन्दर्भमा साथसाथै घरमा तपाईँलाई असहज परिस्थिति भयो, कार्यकक्षमा, तपाईँको शयन कक्षमा बच्चाहरू तर्सिन्छन्, सुत्न सक्दैनन्, तपाईँलाई गाह्रो अनुभूति हुन्छ भनेदेखि यो वज्र भन्ने एउटा आयुध हुन्छ। भगवान इन्द्रको हातमा छ वज्र, त्यो 49 मरुतहरूको हातमा वज्र छ। भगवान बुद्धको आगमनमा भगवान इन्द्रदेवले वज्र प्रदान गर्नुभयो भगवान बुद्धलाई। सारा देवताहरूले उहाँलाई एक एक अक्षय पात्र, ब्रह्माजीले अक्षय पात्र दिनुभयो। त्यस कारणले 8 अष्ट माङ्गलिक चिन्हहरू छन्। यसमा यो वज्र तपाईँलाई राम्रो निन्द्रा पर्दैन। यो वज्र हातमा दुईटा आपसमा वज्रलाई दुई वज्र राखेर दुईटा हात चलाउनुहोस्, त्यसले तपाईँको मानसिक अवस्थाहरूलाई सहज बनाउँछ, मानसिक तनाव कम गर्छ। वज्र तपाईँले आफैले हातमा वज्रलाई दुईटा हातले वज्रलाई सुमसुमाउने, साथसाथै वज्र तपाईँले सानो वज्र चाँदीको बनाएर, सुनको बनाएर तपाईँले अथवा पित्तलको बनाएर अथवा दुईटा तिनवटा यी धातुहरूको तपाईँले वज्र बनाएर त्यो बालकलाई घाँटीमा लगाइदिन सक्नुहुन्छ। साथसाथै शयन कक्षमा तपाईँलाई गाह्रो हुन्छ भनेदेखि यो वज्र लिएर आउने। वज्र भिन्न भिन्न प्रकारका हुन्छन्। वज्र तपाईँको कार्यकक्षमा, शयन कक्षमा तपाईँले वज्र राख्नु भनेदेखि त्यसो भए नराम्रो सपना, डराउने सपना देखिँदैन। सिरानमुनि वज्र राखेर सुत्नुहोस्, तपाईँले नराम्रो सपना देख्नै सक्नुहुन्न। नराम्रो नकारात्मक ऊर्जाले तपाईँलाई असर गर्दैन। त्यस कारणले गर्दा वज्र तपाईँले शयन कक्षमा राख्ने, कार्यकक्षमा राख्ने अथवा तपाईँले टेबलमाथि पनि वज्र राख्नु भनेदेखि बाहिरी नकारात्मक असरले तपाईँलाई प्रभाव पार्नै सक्दैन। त्यस कारणले वज्र अनिवार्य रूपमा राख्नुपर्छ। यो वज्र जसले राख्छ उत्तरपट्टि पूर्वपट्टि वज्र राख्ने, यदि भित्तामा राख्नु पर्ने पूर्वपट्टि, पूर्वतिर इन्द्रको स्थान हो पूर्व, पूर्वपट्टि वज्रलाई राख्यो भनेदेखि वज्र झुन्डायो पूर्वपट्टि झुन्डाउने, अथवा तपाईँले सिरानपट्टि राख्न सकिन्छ, अथवा तपाईँले कार्यकक्षमा चारवटा कोठाको चारवटा कुनामा तपाईँले वज्र राख्न सक्नुहुन्छ। त्यस राख्दाखेरि वज्रको जुन सकारात्मक ऊर्जा छ त्यो ऊर्जाले तरङ्ग पार्छ। तर लेख्दा धातु देखिन्छ, तर है दर्शकवृन्द यसको प्रत्येकमा यो पूर्ण कलशको यो बिचको जुन भाग छ नि दर्शकवृन्द, यो पूर्ण कलश हो। दुईटा कलशहरू यहाँ छन्, पूर्ण कलश। पूर्ण कलशमा यो जुन अक्षय पात्र भनिन्छ, अक्षय पात्र छ, यो कहिले पनि क्षय नहुने शक्ति छ बिचको भागमा। त्यस साथसाथै यो पद्मपत्र भनिन्छ, कमलको फुल, यसमा तपाईँको 16वटा, 8वटा, 4वटा, 6वटा समसम पत्रहरू कमलको पुष्पहरू छन्। कुण्डलिनी शक्ति जुन हाम्रो स्पाइनल कर्ड छ, मेरुदण्डको जुन हड्डी छ, मेरुदण्डको हड्डीको जुन 32वटा हड्डी जोडेर र 33वां जुन हड्डीको आएको छ 33वटा हड्डी जोडेर हाम्रो पछाडिपट्टिको स्पाइनल कर्डको जुन छ नि करङहरू, त्यो करङहरू कति छन् भने 33वटा छन्। 33वटा करङ तपाईँले हेर्नुहोस्, तलदेखि मूलाधार शक्तिदेखि माथिसम्म तपाईँले करङ जोड्नु गन्नु भने, करङको त्यो जोइन्ट जोड्नु भने 33वटा हुन्छ। त्यो 33वटा शक्ति सारा यो भित्र वज्रभित्र छ। त्यो सारा आयामहरू तपाईँले स्पाइनल कर्ड मेरुदण्डको हड्डीको जुन जोइन्टहरू भेट्नु भने यो ठ्याक्कै यो जोइन्टहरूमा यस्तो गाँठा गाँठा तपाईँले देख्नुहुन्छ। यो 33वटा गाँठा छन् मेरुदण्डको हड्डीमा, त्यो चेतनाको केन्द्र हो। 33वटा चक्र हाम्रो मेरुदण्डमा छन्। तपाईँ यस कारणले गर्दा यो स्थिति। त्यसको साथसाथै यो यसमा जुन स्वरूप छ यो माथिपट्टिको यो स्वरूप भनेको पूर्वपट्टि, पश्चिमपट्टि, उत्तरपट्टि, दक्षिणपट्टि र मध्य भागमा चार दिशालाई, चार देवतालाई बोध गराउँदछ। चारवटा भएकोलाई चार दिशा, छवटा भएकोलाई मातृका गणहरू, सप्त मातृका गणहरू, अष्ट विनायक र अष्टसिद्धिको सन्दर्भ, सारा आयामहरू छन्। जति जति यसको यो भागहरू विस्तार हुँदै जान्छ त्यस अनुसार यसको शक्ति र सामर्थ्य छ। त्यस कारणले गर्दा दर्शकवृन्द यो वज्र तपाईँले धारण गर्ने, वज्रलाई त बालक तर्सिन्छ, डराउँछ भने वज्र लगाइदिने, अझ शयन कक्षमा राख्ने, कार्यकक्षमा राख्ने, यो तपाईँलाई असाध्यै महत्त्वपूर्ण हुन सक्छ वज्र। त्यस कारणले गर्दा जीवनको जुन कार्यविधि बनाउँदाखेरि यी विषयहरू, यी माङ्गलिक चिन्हहरूलाई पनि अनिवार्य रूपमा राख्नु पर्यो। र बालकलाई त प्राण प्रतिष्ठा गरेर जो तर्सिन्छ, रुने, अति धेरै रुने कराउने गर्दछ भने त्यसलाई पनि वज्र धारण गराइदिनु भने त्यसको सकारात्मक ऊर्जा उसको जीवनमा आउँछ। किनकि सारा देवताको राजा इन्द्रले हातमा लिएको वज्र, त्यो वज्र शक्ति नै हो, वायुको शक्ति हो, यो सम्पूर्ण ऊर्जा र चेतनाको शक्ति हो, त्यो ऊर्जाको शक्ति मानिन्छ वज्रलाई। तसर्थ वज्र धारण गरेर, वज्र राखेर, वज्रको आयोजन पूजन गरेर पनि हामीले चाहिँ विशेष गरेर नकारात्मक ऊर्जालाई घटाउन सक्छौँ दर्शकवृन्द। एउटा यो माङ्गलिक चिन्ह भयो। यसका साथसाथै पूर्वपट्टिको जुन नकारात्मक ऊर्जा छ घरमा, पूर्वबाट आउने जुन नकारात्मक ऊर्जाले तपाईँलाई प्रभाव पारिरहेको छ भने पूर्वपट्टि इन्द्रको जुन इन्द्रको शक्ति मानिन्छ पूर्वपट्टिलाई, इन्द्रको शक्ति पूर्वपट्टिलाई मानिन्छ भने पूर्वपट्टि घरको पूर्वपट्टि द्वारको दायाँ बायाँ वज्र राख्न सक्नुहुन्छ। घरको माथिपट्टि मूल प्रवेशको भित्र माथिपट्टि वज्र, जहाँ नाक टाँस्ने गर्छौँ हामी परम्परा, सनातन परम्परामा, त्यहाँ वज्र राख्न सकिन्छ। बाहिरको नकारात्मक ऊर्जाले तपाईँलाई प्रभाव पार्दैन, त्यहाँ वज्र राख्न सक्नुहुन्छ। त्यस कारणले वज्र यति सामर्थ्यशाली हुन्छ कि दर्शकवृन्द, यसले बाहिरबाट आउने चट्याङलाई प्रभाव पार्दछ, बाहिर आउने नकारात्मक ऊर्जालाई प्रभाव पार्छ। प्राण प्रतिष्ठा गरेर तपाईँले वज्र राख्नु भनेदेखि घरमा जसरी अनिष्टबाट बचिन्छ। त्यस कारणले दैलोमाथि दायाँ बायाँ, कार्यकक्षमा, शयन कक्षमा कहीँ पनि वज्र राख्नुहोस्।
टेबलमाथि पनि दाहिनेपट्टि वज्र राख्नुहोस्। त्यसले तपाईँलाई कार्यसिद्धि र कार्य सफलताको लागि त्यसले प्रेरणा प्रदान गर्दछ। त्यस कारणले वज्र सिद्धि जीवनको एउटा अपरिहार्य आवश्यकता रहनु, किन जीवनमा हामीले सुख शान्ति समृद्धि चाहन्छौँ, तर यस्ता चिजहरूले हामीलाई के गर्छ भने हामीलाई सकारात्मक ऊर्जा प्रवाह गर्दछ, हाम्रो मन बुद्धि चित्त स्थिर हुन्छ दर्शकवृन्द। तसर्थ सफलता यो पनि एउटा महत्त्वपूर्ण आयाम हो। यसका साथसाथै तन्त्रशास्त्रमा वज्रको सन्दर्भ विशेष गरेर वायुसँग भएको हुनाले, वायुको आयुध भएको हुनाले वज्र भनियो। इन्द्रको आयुध वज्र, भगवान बुद्धसँग रहेको आयुध वज्र, साथसाथै गुरु रिन्पोछेसँग, गुरु पद्मसम्भवसँग र हिमालयतिर जति पनि लामा गुरुहरू हुन्छ, तान्त्रिक मान्त्रिक यान्त्रिक सबैले प्रयोग गर्ने वज्र हो। कसैलाई यदि कसैले कष्ट दिँदैछ भनेदेखि वज्र धारण गरेर पनि त्यसको कष्ट निवारण गर्न सकिन्छ। मानिसको जीवनमा आइपर्ने भइपर्ने दुर्घटना आदिबाट बचाउँछ। वाहनमा पनि तपाईँले वज्र राख्न सक्नुहुन्छ। वाहन दुर्घटना भइरहेको छ, वाहनमा जहिले पनि केही न केही समस्या आइरहेको छ, बिग्रिरहेको छ, चोटपटक लागिरहेको छ भनेदेखि वाहनमा पनि तपाईँले वज्र राख्नुहोस्। त्यो वज्र वाहनमा राख्दाखेरि पनि वाहनमा झुन्डाउने, वाहनभित्र राख्ने, त्यसले पनि तपाईँको गाडी दुर्घटना चोटपटकबाट, अकाल मृत्युबाट पनि बचाउँछ। अकाल मृत्युको भयबाट पनि वज्रले तपाईँलाई रक्षा गर्छ भनिएको छ। यो रक्षक हुन्, त्यसकारणले शत्रुको सङ्घारक हो भने रक्षक हो, जसरी आयुधले तपाईँको रक्षा गर्दछ दर्शक। तसर्थ यो विषय वज्रको सन्दर्भमा। अन्य पनि हाम्रा माङ्गलिक चिन्हहरू छन् दर्शक, धेरै माङ्गलिक चिन्हहरू रहेका छन्। यसमा जसरी यो घन्टी, तपाईँको वज्र र घन्टीको सन्दर्भ असाध्यै महत्त्वपूर्ण छ। घन्टी भनेको तरङ्गलाई, जति पनि ध्वनि यन्त्रलाई यसले व्यवस्थित गर्दछ। जब जीवनमा नकारात्मक ऊर्जा आइराख्यो भने बिहान, दिउँसो, राति, मध्यरात्रिकालीन समय देवतालाई बोलाउनको लागि घण्टाको प्रयोग गरिन्छ। घण्टानाद प्रकुर्वीत पश्चात घण्टां प्रपूजयेत भनिन्छ। घण्टानाद गरिसकेपछि मात्र देवताहरूको आगमन हुन्छ कि कहाँ कसले, जसरी कसैलाई बोलाउनु पर्यो भने नामले बोलाइन्छ नि, देवतालाई बोलाउँदा हे भगवान गणेश आउनुहोस्, हे लक्ष्मी आउनुहोस् भन्ने होइन। त्यसको पद्धति के हो भन्दाखेरि घण्टा बजाउने, घण्टा बजाएपछि देवताहरूको आगमन हुन्छ। आगमन हुने देवताहरू आउनुहुन्छ त्यहाँ प्रत्यक्ष परोक्ष, विशेष गरेर सूक्ष्म रूपमा देवताहरूको तरङ्गको रूपमा, एनर्जीको रूपमा, ऊर्जाको रूपमा देवताको आगमन हुन्छ। ऊर्जालाई तपाईँले अनुभूति गर्नुपर्छ, बोध गर्नुपर्छ। त्यस कारणले घण्टा बजाउने किन सनातन संस्कृतिमा हिन्दू, बौद्ध, जैन, सिख, किराँत प्रकृति, सारा प्रकृतिका सारा हाम्रा साधकहरूले, ओमकार परिवारले घण्टा किन बजाउँछ त? घन्टी बजाउनुको आशय देवताको आगमनको लागि, देवतालाई बोलाउनुको लागि। तपाईँले यो वज्र घन्टी, घन्टीका विभिन्न प्रकारहरू, स्वरूपहरू हुन्छन्। जसरी तन्त्रशास्त्रमा अथवा मन्त्रमा विभिन्न आयाममा वज्रघन्टीको प्रयोग, वज्रघन्टी असाध्यै महत्त्वपूर्ण हुन्छ। यसको प्रयोग पनि हामीले सकारात्मक ऊर्जा सञ्चारको लागि गरिन्छ। त्यस कारणले वज्रघन्टीको प्रयोग, वज्रघन्टीको साधना, वज्रघन्टी असाध्यै महत्त्वपूर्ण मानिन्छ। वज्रघन्टीको जुन क्रम छ, यो निर्माणको क्रम छ, यो वज्रघन्टी निर्माण गरेर अथवा तपाईँले पूजा कोठामा राखेर अथवा तपाईँले बिहान कमसेकम पनि आनन्दले ध्यान गरेर दाहिने हातले घन्टी बजाउने अथवा बायाँ हातले घन्टी बजाउने, घन्टी दाहिने हातले बजाउने, घन्टी तन्त्रमा एउटा विधान छ, बायाँ हातले बजाउने एउटा विधान छ। बायाँ हातले घन्टी बजाएर दाहिने हातले त्यो वज्रलाई राखेर तपाईँले ध्यान गर्नुहोस् त एकछिन, कति दिव्य आनन्द हुन्छ। जसो योभन्दा पहिले मैले जुन वज्र देखाएँ, यो वज्र तपाईँले बायाँ हातमा राख्ने र यो दाहिने हातमा घन्टी बजाउने, अनि त्यहाँ लामो ओमकारको नाद गर्ने, ओम नमः शिवाय, ओम मणिपद्मे हुम, अथवा ओम नमो भगवते वासुदेवाय, अथवा ओम सरस्वती नमः। तपाईँले कुन मन्त्र आउँछ, श्री गणेशाय नमः, कुनै पनि मन्त्र भनेर यदि वज्र एउटा हातमा र एउटा हातमा घन्टी बजाएर तपाईँले ध्यान गर्नुहोस् त एकछिन, तपाईँको सारा मानसिक समस्याहरू कम भएर जान्छ। कसैलाई डिप्रेसन छ भने, यो त प्रत्यक्ष मैले धेरैजनालाई प्रयोग गराएको छु दर्शकवृन्द, मानसिक डिप्रेसन भएका मानिसहरू आउने गर्नुहुन्छ। अत्यन्त धेरै मानसिक बिमारी भएका मानिसहरू आउनुहुन्छ। डिप्रेसन भएका मानिसहरूलाई विशेष गरेर वज्र एउटा हातमा र एउटा हातमा घन्टी दिएर ध्यान गराउँदाखेरि त्यसको प्रत्यक्ष प्रभाव कस्तो पर्यो भने नित्य निरन्तर एउटा समयमा बिहान 6 बजे गर्नु भने दैनिक 6 बजे गर्नु पर्यो, बेलुका 7 बजे गर्नु भने दैनिक 7, एउटै टाइममा गर्नुपर्छ। टाइमको जुन चक्र छ, यो कालचक्रको गतिलाई आज 9 बजे बजायो, भोलि बिहान 5 बजे बजायो, त्यसो हुँदैन। यसको नियम छ कि बिहान तपाईँले आज 6 बजे बजाउनु भने त्यो 6 बजे तपाईँले कमसेकम पनि 5 मिनट जति घन्टी बजाएर मजाले ध्यान गर्नुहोस्। पहिले घन्टी बजाउने, 5 मिनट टङ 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 बिस्तारो बजाउने, त्यसपछि बिस्तारो बजाएर त्यसपछि त्यो तरङ्गलाई तपाईँले मस्तिष्कमा बोध गर्ने। त्यो तरङ्गको यात्रा कति हुन्छ, सूक्ष्म रूपमा त्यो तरङ्गलाई तपाईँले मनमा एकाग्र राखेर त्यो जब तपाईँलाई मानसिक समस्या आउँछ, बिर्सिने समस्या छ भनेदेखि त्यो प्रयास गर्ने बित्तिकै तपाईँको शरीरमा एक खालको तरङ्ग ऊर्जाहरू आउँछ, तपाईँ शक्ति सामर्थ्य बढ्दै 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 जान्छ र सारा शरीरका अङ्ग प्रत्यङ्गहरू चलायमान हुन्छन्, जज्वलित हुन्छन्, प्रत्येक अङ्गहरू सक्रियशील हुन्छन्।
त्यस कारणले गर्दा दर्शकवृन्द, वास्तुशास्त्रमा यो घन्टी, वज्र घन्टी र वज्र घन्टीको प्रयोग र घन्टी बजाएर तपाईँले वज्रलाई राखेर जब ध्यान गर्नुहुन्छ त्यसले तपाईँको मनोविकारलाई हटाउँदछ, मानसिक समस्यालाई कम गराउँदछ। मनोत्रस्त, जुन मन त्रस्त हुन्छ, डराउँछ, भय उत्पन्न भइरहेको छ, केही गर्ने सामर्थ्य हुन्छ, मानिस एकदम रेस्टलेस भएर बसिरहेको हुन्छन्, त्यस्ता मानिसलाई यो वज्र र घन्टीको प्रयोगबाट पनि मानसिक बिमारीबाट मानिसलाई बाहिर निकाल्न सकिन्छ। मनमा अनेक प्रकारका कुतर्कहरू, वितर्कहरू, नराम्रा तर्कहरू आउने। एकजना व्यक्ति प्रत्यक्ष भेटिनुभयो, विदेशी हुनुहुन्थ्यो, जहिले पनि मर्न मन लाग्छ, सुसाइड गर्न मन छ मलाई भन्नुहुन्छ। कसरी, किन त जिन्दगी, किन म निराश भइसकेँ, जिन्दगीमा केही आनन्द छैन, केही रमाइलो छैन, मरेपछि सबै सिद्धिन्छ। हो सिद्धिन्छ, त्यसमा ठिक छ मर्नुहोस्, तर यो 15 दिन एउटा यो प्रयोग बताउँछु, त्यसपछि 16वां दिन मर्दा हुन्छ। 15 दिन चाहिँ तपाईँले यो प्रयोग गर्नुहोस्, यसले तपाईँलाई के गर्छ कसो गर्छ म भन्दिनँ, तर तपाईँले एउटा टाइममा चाहिँ गर्नुपर्छ, एउटा यो तपाईँले प्रयास गर्नुहोस् भन्दा किन गर्ने भन्दा होइन, गरेर हेर्नुहोस् भन्दाखेरि उहाँलाई 15 दिन होइन 3 दिन गर्ने बित्तिकै उहाँको दिमागमा धेरै काम गर्न सकिन्छ भनेर आयो। परिवर्तन भन्नुभएको छ, अहिले स्वस्थ हुनुहुन्छ, अहिले पढाउनुहुन्छ युनिभर्सिटीमा, भनेपछि प्रोफेसर भएको मानिस, PhD गरेको मानिसको यस्तो स्थिति छ। भनेपछि कति डिप्रेसन छ सारा पश्चिमा समाज, युरोप सारा डिप्रेसनमा छ जस्तो लाग्छ मलाई। सारा पश्चिमा जगत अहिले मानसिक तनावमा छ र बिस्तारै बिस्तारै हाम्रो यो एसियाको समाज पनि बिस्तारै तनावमा छ। दैनिक बिहान बेलुका जो नित्य पूजा गर्छ उसलाई डिप्रेसन हुनै सक्दैन। जो दैनिक बिहान बेलुका पूजा एउटा निश्चित समयमा पूजा गर्छ, त्यसले घन्टी बजाउँछ, शङ्ख बजाउँछ, ध्यान गर्छ, जप गर्छ, एउटा उसले आफ्नो कार्यविधिमा, कार्यपद्धतिमा उसले यो निश्चित तय गरेको छ, त्यस कारणले तनाव घट्छ। त्यस कारणले दर्शकवृन्द, कार्यपद्धति निर्माण गर्दा नि यो विषयमा ध्यान दिनुपर्छ। एउटा सन्दर्भ यो। त्यसका साथसाथ मानसिक समस्या समाधानको लागि पनि यो महत्त्वपूर्ण हुन्छ। अर्को ध्यानको विधिमा तपाईँको ऊर्जालाई व्यवस्थित गर्नु छ, कहीँ वास्तुको दोष छ, पूर्वपट्टि वास्तुको दोष छ, पूर्वपट्टिबाट वास्तुले नकारात्मक ऊर्जा प्रदान प्रवाह गरिरहेको छ भनेदेखि सूर्यको आकृति भएको, चन्द्रमाको आकृति भएको अथवा मङ्गल ग्रह आदि गरेका ग्रहहरूको आकृति भएको यस्तो आकृति, यो सूर्यको, भैरवको आकृति भएको चिन्ह तपाईँले राख्नुहोस्। उदाउँदो सूर्य, रातो आभा भएको, ताँबाको, पित्तलको, साथसाथै ब्रासको, कुनै पनि सामर्थ्य भने तपाईँले चाँदीको कुनै पनि, तर सबैभन्दा राम्रो ताँबाको मानिन्छ सूर्य, किन ताम्रो वर्ण मानिन्छ सूर्यलाई, रातो वर्ण। त्यस कारणले गर्दा ताँबाको जुन यो सूर्यको आकृति भएको चिन्ह तपाईँले पूर्वपट्टि राख्नुहोस्, पश्चिमपट्टि फर्काएर, अथवा तपाईँले दक्षिणबाट उत्तर फर्काएर पनि राख्न सक्नुहुन्छ, पश्चिमबाट पूर्वपट्टि फर्काएर राख्न सक्नुहुन्छ, त्यसमा समस्या होइन। उदाउँदो सूर्यको जुन प्रभाव छ त्यो माङ्गलिक चिन्ह राख्दाखेरि तपाईँको मानसिक तनाव हुन्छ भने पनि एकछिन यो आभालाई, वरिपरिको जुन किरण छ यो किरणहरूलाई ध्यान गरेर आनन्दपूर्वक तपाईँले आफ्नो दुई आँखाको बिचमा यो सूर्यको जुन स्वरूपलाई, यसमा ज्योतिको स्थितिलाई तपाईँले आदान गर्नुहोस् त, एकछिन ध्यान गरेर हेर्नुहोस् त, आँखा बन्द गरेर यो स्वरूपलाई एकछिन सम्झिनुहोस् त, ठ्याक्कै सम्झिनुहोस् त, तपाईँको कस्तो बोध हुन्छ। एकाएक मनभित्र विशाल गोलो ब्रह्माण्ड तपाईँ अनुभूति गर्न थाल्नुहुन्छ। यी आकृतिमा यति धेरै सामर्थ्य छ। तपाईँले अहिले जुन यो चित्र टेलिभिजनको माध्यममा हेर्नुहुन्छ, तपाईँले एकदम राम्ररी ध्यान दिएर हेरेर सारा आभालाई हेरेर एकछिन आँखा बन्द गरेर विचार गर्नुहोस् त, तपाईँको मनमा ठुलो परिवर्तनको अनुभूति हुन्छ र केही समयपछि तपाईँको शरीरको श्वास बिस्तारै श्वास लामो लामो हुँदै जान्छ, बिस्तारै श्वास लामो तान्ने लामो फ्याँक्ने क्रम सुरु भइहाल्छ भने शरीरको भित्रले, अध्यात्मले, शरीरको आत्माले त्यो विषयलाई स्वीकार गर्यो। त्यस कारणले तपाईँको शरीर बिस्तारो लामो सास भित्र बाहिर भित्र बाहिर आफै हुन थाल्छ। भनेपछि तपाईँको आध्यात्मिक ऊर्जा तपाईँको गतिशील भइहाल्यो। तपाईँ सास कसरी फेर्दै हुनुहुन्छ तपाईँलाई थाहै थिएन। जब तपाईँ यो ध्यान गर्नुहुन्छ, आँखा बन्द गर्ने बित्तिकै तपाईँ सिधै तपाईँको ध्यान सासमा जान्छ। मेरो सास भित्र बाहिर भित्र बाहिर गइरहेको छ, तपाईँलाई सिधै बोध भइहाल्छ। त्यसपछि बिस्तारै आनन्दको अनुभूति तत्क्षण हुन्छ, तुरुन्तै आनन्दभित्र एक प्रकारको शान्तिको अनुभूति हुन थाल्छ। दर्शकवृन्द, एक प्रकारको शान्तिको अनुभूति हुँदै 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 जाँदाखेरि तपाईँ अनि एउटा केन्द्रमा, जसरी यो सूर्यको दुईटा आँखामा, नाकको टुप्पोमा अथवा यो तिलकमा कहीँ पनि तपाईँको ध्यानलाई लगेर केन्द्रित गर्नुहोस्। बन्द आँखाले त्यो भागलाई सम्झिनुहोस्, एकछिन सम्झिँदै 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 जानुहोस् त आनन्दको अनुभूति हुन जान्छ, तपाईँलाई लामो हाई आउँछ। त्यसपछि तपाईँभित्रको नकारात्मक ऊर्जा हाईको माध्यमबाट बाहिर निक्लिन्छ। कार्बन डाइअक्साइड जुन तपाईँभित्र सङ्कलित भएर बसेको छ त्यो बाहिर प्रत्यक्ष निक्लिन्छ। अक्सिजन तपाईँले चाहिने हो। शरीरभित्र जब कार्बनको मात्रा, कार्बन डाइअक्साइडको मात्रा बढ्छ अनि आलस्य उत्पन्न हुन्छ। जब तपाईँको शरीरले शुद्ध अक्सिजन लिन्छ, हेमोग्लोबिन सेल्सहरू, हाम्रो शरीरको रक्त कोशिकाहरू, रक्त सञ्चारहरू जब व्यवस्थित हुन्छ भने हाम्रो रक्त सञ्चारको व्यवस्थित, हाम्रो श्वास प्रश्वास व्यवस्थित भयो भने तपाईँ स्वस्थ हुनुहुन्छ। न तपाईँलाई आलस्य हुन्छ शरीरभित्र। जब तपाईँको आलस्य किन उत्पन्न हुन्छ भन्दा शुद्ध अक्सिजनको मात्रा शरीरभित्र गतिशील छैन, कार्बन डाइअक्साइड मिसिएर गइरहेको छ। त्यसकारण अनेक प्रकारका वायुहरू त्यहाँ पञ्चप्राणमा अपान, बिहान उदान, समान प्राण यो गतिशील छैन, त्यस कारणले तपाईँलाई गाह्रो हुन्छ।
त्यसकारण आनन्दको निन्द्राको अनुभूति हुन्छ, तपाईँले ध्यान लाग्न थालिहाल्छ दर्शकवृन्द। त्यस कारणले यो चित्र, माङ्गलिक चित्रमा यति धेरै सामर्थ्य छ जसले तपाईँले एउटा बिन्दुमा तपाईँले ध्यानलाई केन्द्रित गरेर लामो सास भित्र बाहिर हुने क्रम सुरु हुँदा हुँदै हुँदै तपाईँ गहिराइमा जब जानुहुन्छ, झन् गहिरो झन् गहिरो झन् गहिरो, यति गहिरोमा तपाईँको प्रवेश हुन्छ कि त्यसले तपाईँलाई अलौकिक शान्ति दिन्छ, अलौकिक आनन्दको अनुभूति हुन्छ। त्यसले जीवनलाई ठुलो रूपान्तरणको यात्रामा तपाईँको यात्रा अगाडि बढ्छ। त्यस कारणले दर्शकवृन्द, यो आध्यात्मिक ऊर्जा, आध्यात्मिक चेतना, आध्यात्मिक साधनाको यात्रा अति दिव्य छ। दिव्यताको बोध हुन थाल्छ। यो माङ्गलिक चिन्ह पनि घरमा राखेर तपाईँले त्यसको नकारात्मक ऊर्जाबाट बच्न सक्नुहुन्छ दर्शकवृन्द। त्यसका साथसाथै वज्र, हामीले वज्रको सन्दर्भमा चर्चा गऱ्यौँ, त्रिशूलको सन्दर्भमा हामी चर्चा गर्नेछौँ, तर यो भनेको तपाईँले अधिकांशले देख्नु भएको छ, यो वीर पुरुषहरूको हातमा हुन्छ वीरताको। जसरी भक्तपुरमा नेतपोल मन्दिरमा जानुभयो भनेदेखि तपाईँले त्यहाँ बसेका दुईटा व्यक्तिहरूले हातमा लिएका छन्। प्राचीन समय युद्ध कलामा सबैभन्दा धेरै प्रयोग गरिन्थ्यो। यो 1000 किलोदेखि 500 किलोदेखि 200 किलो, अहिले तपाईँले कुनै एउटा ठाउँमा जानु भने त्यो फलामका ठुला ठुला रिङहरू लिएर उठाउने गर्नुहुन्छ, जम्बलहरू उठाउने गर्छन् मानिसले, 200 किलो 500 किलो। तर त्यो प्र्याक्टिस गर्थ्यो भने प्राचीन समयमा, प्राचीन कालमा यो दुईटा लिएर हातमा गदा यो लिएर धर्मदण्ड पनि हो। गदा धर्मदण्ड भनेको अलिक सानो स्वरूप भन्छ, यसको सानो स्वरूप भनेको धर्मदण्ड हो, राजा महाराजाहरूले शासक प्रशासकले हातमा लिने। त्यस साथसाथै यसलाई जब वीर पुरुषहरूले हातमा लिने गर्छ, युद्ध कलाको एउटा यो आयुध हो। यो विशेष गरेर यो हनुमानजीले, वायुपुत्र भनिन्छ, साक्षात् हनुमानजीले हातमा लिनुभएको छ। बल गदा हातमा लिएर जसले गधा र गदा दुईटा हुन्छ दर्शक। गधा भन्यो भनेदेखि एउटा पशुबोधक हो गधा। गदा भन्यो भनेदेखि मानिसलाई लाग्छ एउटै उच्चारण, गदा भन्यो भनेदेखि यो जुन शक्ति र सामर्थ्यको मानिन्छ, त्यस कारणले गर्दा यो गदाको जुन अवस्थिति छ त्यो अवस्थिति यो चाहिँ विशेष आयुध हो। गदा भनेको आयुध हो। त्यो आयुध वास्तवमा आयुध राख्दा पनि नकारात्मक प्रभाव पारिरहेको छ, वास्तुको दोष छ। तपाईँको बिम छ, सुत्ने सिरानको सिधा माथिपट्टि बिम छ भने दुईतिर यो आयुधलाई गदालाई ल्याएर झुन्डाइदिनुहोस्, दुईपट्टि दायाँ बायाँ झुन्डाइदिने। झुन्डाइदिएपछि त्यसको जति पनि नकारात्मक ऊर्जा हुन्छ सारा ऊर्जा यो तामाको हुनसक्छ, पित्तलको हुनसक्छ र साथसाथै सबैभन्दा राम्रो तामाको, पित्तलको, ब्रासको तपाईँले बनाउन सक्नुहुन्छ गदा। तामा, पित्तल र ब्रासमा तपाईँले जुनै पनि धातुलाई तपाईँले चयन गर्न सक्नुहुन्छ, कुनै पनि धातु राख्दा समस्या छैन। त्यस कारणले गदालाई तपाईँले त्यो बिम मुनि राखिदिनुहोस्। बिमको दोष छ, तपाईँको जुन बिम मुनि तपाईँ कार्यकक्ष छ भने बिममाथि कि फल्स हाल्ने, कि तामाको तार राख्ने, कि चाहिँ गदा दायाँ बायाँ झुन्डाइदिने। त्यसो गऱ्यो भनेदेखि त्यो सकारात्मक ऊर्जा सञ्चार हुन्छ। साथसाथै यदि कुनै पनि काम बनिरहेको छैन, तनाव बढिरहेको छ भन्दाखेरि मानिसलाई जुन विशेष गरेर कसको आयोजन गर्दाखेरि गदाधारी भगवान धर्मदण्ड भगवान विष्णुसँग पनि छ। विष्णुसँग पनि शङ्ख चक्र गदा पद्म विष्णुले पनि धारण गर्नुभएको छ। शङ्ख चक्र गदा पद्म जुन चार प्रकार आयु छ, शङ्ख छ, चक्र छ, गदा छ, पद्म छ, पद्मपत्र र पद्मको एउटा स्वरूप हुन्छ। पद्म भनेको कमल पनि भनिन्छ, कमललाई पनि पद्म भनिन्छ नि। पद्म भनेको एउटा प्रकृति, यो अष्ट पद्म भनिन्छ, अष्टदल पद्म भनिन्छ। 8वटा दल भएको, 16वटा दल भएको, 6वटा दल भएको, 4वटा दल भएको पद्म हुन्छ। त्यस कारणले भगवान नारायणको हातमा चाहिँ यो दण्ड छ, साथै हनुमानजीको हातमा दण्ड छ, इन्द्रको हातमा दण्ड छ, देवताको राजा इन्द्रको हातमा दण्ड छ भनेदेखि यसरी धारण गर्नुभएको छ। त्यस कारणले यसलाई पनि वज्र र साथसाथै यो दण्ड पनि धर्मदण्डको सन्दर्भ छ। त्यसका साथसाथै दर्शकवृन्द अर्को महत्त्वपूर्ण आयाम छ, दण्डहरूको प्रयोग गर्दाखेरि त्यो प्रकृति जुन दण्डको प्रयोग गर्दाखेरि पनि त्यो सकारात्मक ऊर्जाको प्रवाहको लागि अति महत्त्वपूर्ण मानिन्छ। यसका साथसाथै दण्ड तपाईँले वज्र जसरी धारण गर्नुहुन्छ त्यसै गरेर हनुमानको सानो गदा पनि तपाईँले घाँटीमा धारण गर्न सक्नुहुन्छ, आफ्नो दाहिनेपट्टि पाखुरामा धारण गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो वाहनमा राख्न सक्नुहुन्छ। वाहन दुर्घटना भइरहेको छ भनेदेखि अथवा वाहनले अत्यन्त धेरै दुःख दिइरहेको छ भने पनि यो वाहनमा पनि राख्न सकिन्छ। यसरी त्यो गदा तपाईँले वाहनमा राख्न सक्नुहुन्छ, सानो बनाएर तपाईँ धारण गर्न सक्नुहुन्छ, कुनै कार्यसिद्धिको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ र विशेष गरेर आयुधको रूपमा पनि युद्ध कलामा पनि यो जससँग जसरी। त्यसका साथसाथै महाभारत कालमा पनि भीमसँग गदा थियो। युद्ध कलामा भीमलाई कसैले जित्न सक्दैन थियो, साक्षात् कृपा र आशीर्वाद मिलेको थियो। भीमसँग गदा यति शक्तिशाली गदा थियो हातमा, जसले गर्दाखेरि युद्ध कलामा भीमसँग कसैले पनि सामना गर्नै सक्दैन थियो। गदा युद्ध गर्दाखेरि पनि त्यो विशेष गरेर त्यो महाभारत कालमा पनि यसको प्रयोग भयो। त्यस कारणले गदाको सन्दर्भमा यसरी हामीले त्यसलाई वास्तुको यो माङ्गलिक चिन्हको रूपमा पनि प्रयोग गर्न सकिन्छ, साथसाथै नकारात्मक असरलाई हटाउनको लागि पनि प्रयोग गर्न सकिन्छ। त्यसका साथसाथै सर्वविदित छ त्रिशूल, तीनवटा शूल भएकोलाई त्रिशूल भनिन्छ दर्शकवृन्द।
जसो तीनवटा शूल हुन्छ त्यसलाई त्रिशूल भनियो। डमरू र त्रिशूल सहितको जसरी यो भगवान शिवको आयुध हो र प्राचीन कालमा यसको यति धेरै प्रयोग हो कि सबभन्दा पहिलो धरतीको सबभन्दा पहिलो हतियार भनेको त्रिशूल हो। पहिलो आयुध नै त्रिशूल मानिन्छ। वज्र इन्द्रको हातमा थियो भने त्योभन्दा प्राचीन समयमा त्रिशूल भनेको धातुको त्रिशूल मात्र होइन, दिव्य त्रिशूल भगवान शिवसँग भएको त्यो फलामको, त्यो तपाईँको तामाको पित्तलको त्रिशूल होइन, त्यो दिव्य त्रिशूल हो, जो ऊर्जाको त्रिशूल हो। ऊर्जाले यस्तो स्वरूप निर्माण गरेको छ। इलेक्ट्रोन, न्युट्रोन र प्रोटोनको जुन सन्दर्भ छ त्यसमा पनि यो तीनटा शक्तिलाई त्रिशूल, त्रिशक्तिले युक्त भएको त्रिशूल, यही त्रिशूलले मानिसको शरीरमा पनि, रङमा पनि, ऊर्जामा पनि हर ठाउँ तीनको प्रयोग भएको छ। त्यस कारण त्रिशूल, त्रि भनेको त्रिशूल, त्रि नै अङ्ग्रेजीमा जसरी संस्कृतमा त्रि भनिन्छ, अङ्ग्रेजीमा थ्री भयो, त्यस्तै गरेर तीनवटा शूल भएको जुन यो स्वरूप छ, यो आयुध छ। तपाईँले यदि वास्तुको दोष छ, दक्षिण दिशामा दोष छ भनेदेखि दक्षिणपट्टिको दक्षिण पश्चिमको भागमा घरको छतमा त्रिशूल, ठुलो अग्लो त्रिशूल राख्न सक्नुहुन्छ। ए हनुमानको झन्डा राख्ने, दक्षिण पश्चिमको भागमा हनुमानको झन्डा राख्न सकिन्छ, त्रिशूल राख्न सकिन्छ। दक्षिण पश्चिमको भागमा ठुलो अग्लो त्रिशूल, धातुको त्रिशूल बनाएर दक्षिण पश्चिमको भागमा राख्नुभयो भनेदेखि त्यसले वास्तुको जुन सकारात्मक ऊर्जा छ, ऊर्जालाई सञ्चय गर्दछ। दक्षिण पश्चिममा वास्तुको नकारात्मक ऊर्जा घटाउनको लागि दक्षिण पश्चिममा वास्तुजनित त्रिशूल राख्न सकिन्छ, जसले वास्तुले वास्तु माङ्गलिक चिन्हको प्रयोग गरेर पनि वास्तुको दोष निवारण गर्न सकिन्छ। यसको साथसाथै यदि दक्षिण पश्चिममा तपाईँको गेट छ, गेट दक्षिण पश्चिममा हुनुहुँदैन, पितृकोणमा गेट कहिले पनि हुँदैन। यदि छ, अब त्यसलाई हटाउन सक्नु भने दोष निवारण कसरी गर्ने भन्दाखेरि दायाँ बायाँ दुईटा त्रिशूलहरू दायाँ बायाँ राखिदिने। वास्तुको दोष निवारणलाई दायाँ बायाँ त्रिशूल राखिदियो भनेदेखि त्यो नकारात्मक ऊर्जाहरू बिस्तारै बिस्तारै घटेर जान्छ। त्यस कारणले त्यो त्रिशूललाई दक्षिणको गेटपट्टि तपाईँले गेटको दायाँ बायाँ भित्रपट्टि दायाँ बायाँ त्रिशूल राखिदिनु भयो भने ताँबाको त्रिशूल, पित्तलको त्रिशूल, ताँबाको त्रिशूल शक्तिशाली छ, पित्तल त्रिशूल गेटको पछाडिपट्टि भागमा दाहिने र बायाँपट्टि राख्ने, त्रिशूललाई ठाडो पारेर राख्ने, जसरी जो स्वरूपमा छ त्यहाँ डमरुको आवश्यकता पर्दैन त्यति बेला। यो डमरू पनि राखेको हुनाले किन त्रिशूल र डमरू, भगवानको दाहिने हातमा त्रिशूल, बायाँ हातमा डमरू, दायाँ हातमा डमरू, बायाँ हातमा त्रिशूल। नृत्य भगवान जुन ताण्डव नृत्य गर्नुहुन्छ, भगवान सबैभन्दा धेरै भगवान शिवलाई नृत्यका देवता भनिन्छ, सङ्गीतका देवता भनिन्छ। सङ्गीत बिना मानिस धरतीमा चलायमान हुन सक्दैन। त्यस कारणले त्रिशूल पनि त्यसरी धारण गर्ने, त्रिशूललाई पनि त्यसरी राख्ने। शिवजीको जुन त्रिशूल छ, त्रिशूलको जुन शक्ति छ, सामर्थ्य छ, युद्धको कलामा प्रयोग हुन्छ, दिव्य त्रिशूलको प्रयोग छ, वास्तुमा प्रयोग गर्न सकिन्छ। मूल गेटमा दायाँ बायाँ र भित्रपट्टि राखेर त्यसको असरलाई कम गर्न सकिन्छ। यसका साथसाथै तपाईँले विशेष गरेर वास्तुको दोष निवारणलाई पनि गर्न सकिन्छ। पूजा कोठामा पनि तपाईँले सानो त्रिशूल राख्न सक्नुहुन्छ। भगवान शिवको आयुध भएको हुनाले साक्षात् शिवको कृपा सत्यम शिवम सुन्दरमलाई प्रतिपादन गर्ने सामर्थ्य र शक्ति त्यहाँ रहन्छ त्रिशूलमा। त्यस कारणले दर्शकवृन्द, त्रिशूल पनि जसरी एक प्रकारको शूल भयो भने यता एउटा दक्षिणतिर, एउटा पूर्वतिर, एउटातिर, चारैतिर यसलाई शूललाई बनाएर आयुध हुन्थ्यो। जसरी यो यही त्रिशूल छ, यो त्रिशूलको एउटा भाग यतातिर पूर्वपट्टि भागमा, एउटा पश्चिमपट्टि उत्तरपट्टि भागमा यसरी राखेर बिचमा तपाईँको राखेर पनि यो त्रिशूल प्राचीन कालमा आयुधको रूपमा प्रयोग हुन्थ्यो, युद्धमा प्रयोग हुन्थ्यो आयुधको रूपमा। भगवान शङ्करसँग यति शक्तिशाली त्रिशूल थियो। यो धातुको त्रिशूल होइन। फेरि धेरैलाई भ्रम के पर्न सक्छ भने अहिले भगवानलाई मूर्तिको स्वरूपमा राखेको त्रिशूल, ताँबाको फलामको त्रिशूल अथवा पित्तलको त्रिशूल जुन देखिन्छ, विज्ञानले पनि, आधुनिक विज्ञानले पनि के भनेको छ भने प्राचीन कालमा जति पनि धातुका धातु युग भनिन्छ, लोह युग, ताम्र युग भनेर भनिन्छ, अहिले विज्ञानको खोजले यो त्यसको एउटा समय निर्धारण गरेको छ। 10,000, 15,000, 20,000, 30,000 वर्ष पहिले धातु युगको सन्दर्भको चर्चा, पाषाण युगको ढुङ्गाका हतियारहरू आयुधहरू भेटाइरहेछ। पाषाण युग भने ढुङ्गाको आयुध बनाएर आगो पत्ता लगाउने सन्दर्भ, यी सारा आयामहरू कसरी आएका छन् भने दर्शकवृन्द, यो आयुधहरूको सन्दर्भको चर्चा जुन शूललाई नाश गर्दछ, सम्पूर्ण तीन प्रकारको शक्ति त्यहाँ कालीको शक्ति, लक्ष्मीको शक्ति, सरस्वतीको शक्ति, ब्रह्मा विष्णु महेशको शक्ति सारा निहित हुन्छ त्यसमा। त्यो ऊर्जावान छ र साथसाथै कसैले यदि आएर आक्रमण गर्छ भने उसको लागि त्यो हिंसाको रूपमा पनि प्रयोग गर्यो भने त्यो शान्तिको लागि पनि, कसैलाई विशेष भय देखाउनलाई होइन, तर नकारात्मक असरलाई कसैले शत्रुले बैरीले आक्रमण गर्छ भनेदेखि त्रिशूलधारी भगवानले रक्षा गर्नुहुन्छ। पिनाकी भनिन्छ विशेष गरेर भगवान शिव जो त्रिशूलधारी हुनुहुन्छ र साथसाथै त्रिशूल को कोसँग छ भन्दा देवीसँग छ। भगवती देवीको आयुध हो, दुर्गा भगवतीको आयुध हो। त्रिशूल सम्पूर्ण शक्तिहरूको एउटा पुञ्ज हो। त्यस कारणले भगवती देवी दुर्गासँग भगवतीका भिन्न भिन्न स्वरूपहरूमा त्रिशूल धारण गर्ने र साथसाथै नेपालको पनि एउटा नदी त्रिशूली छ। त्रिशूली नदीको आयाम के हो भन्दा भगवान भोलेनाथले यो धरतीमा पुरै वृष्टि भएन, कहिले पानी परेन, पुराणमा पाइन्छ यो कथा। पानी परेन, सुक्खा लाग्यो, जसरी अहिले एकदमै सुक्खा याम चलिरहेको छ। त्राइमाम त्राइमाम हो, सारा व्यक्तिहरूले नदीको केही न केही काहीँको पानी ल्याएर भगवान शिवको अभिषेक गरे। जब पानी पर्दैन दर्शकवृन्द, वृष्टि हुँदैन भने के गर्ने त? वृष्टि भएन, पानी परेन भनेदेखि भगवान शिवको अभिषेक गरेर जलको शुद्ध जल केही नमिलाइकन जलले भगवान शिवको अभिषेक गरेर हर हर महादेव भनेपछि भगवान भोले प्रकट भएर सिधा त्रिशूल गाड्नुभयो धरतीमा। त्यसपछि त्यो त्रिशूलबाट त्रिशूली गङ्गा निक्लिनुभयो भन्ने प्रसङ्ग पाइन्छ पुराणमा। त्रिशूली गङ्गा निक्लिनुभयो। गङ्गाको एउटा त्रिशूली एउटा गङ्गाको स्वरूप हो। गङ्गा भनेको जुन लामो नदी जसले 100 माइलभन्दा धेरै लामो यात्रा गर्छ त्यो गङ्गा भनिन्छ। सबै गङ्गा हुन्। नेपालका सारा 21 हिम नदीहरू सबै गङ्गा हुन्। गङ्गा भनेको नदी लामो अर्थमा जो नदी लामो यात्रा गर्छ, हिम श्रृङ्खलाबाट, पर्वतबाट, पहाडबाट निक्लिन्छ, ती सबै गङ्गा हुन् भनिएको छ। त्यस कारणले त्रिशूली गङ्गा त्रिशूलबाट निक्लेको सन्दर्भ, यो सन्दर्भ यहाँ आयो पौराणको एक व्याख्यान। त्यसको साथसाथै त्रिशूल त्यसरी राख्न सकियो र अन्य आयुधको रूपमा पनि प्रयोग गर्ने, युद्धकलामा पनि प्रयोग हुन्छ। साथसाथै युद्धकला, धातुकला, लोहकला, ताम्रकलाको जुन चर्चा छ वास्तुशिल्पशास्त्रमा, यो विषयको चर्चा त छ नि छ। त्यस कारणले त्रिशूल पनि एउटा महत्त्वपूर्ण आयुध दर्शकवृन्द, यो पनि राखेर वास्तुको नकारात्मक दोष निवारण गर्न सकिन्छ। यदि चट्याङ पर्छ धेरै त्यो ठाउँ भनेदेखि तपाईँले छतमा माथिपट्टि धुरीमा, पहाडी भेगमा त ठुलो पक्का घर हुँदैन भनेदेखि के गर्ने भन्दा धुरीमा गएर तामाको त्रिशूल, अलि अग्लो तामाको त्रिशूल राखिदिने। तामाको त्रिशूल राखेर त्यहाँबाट एउटा तामाको तार गाडेर ल्याएर सिधै धरतीमुनि गाडिदिने। त्यसले के गर्छ भने अर्थिङको काम गर्छ। यो चुच्चो जुन माथिको भाग छ, जो नेगेटिभ पल्स र पोजिटिभ पल्सको जुन सङ्क्रमण हुन्छ, त्यो द्वन्द्व हुन्छ जुन जति बेला चट्याङ पर्दछ। चट्याङ परेपछि त्यो चट्याङ पर्दाखेरि त्यो ऊर्जा यसरी निक्लिन्छ कि त्यो ऊर्जा यति धेरै हुन्छ रेजर जस्तो, त्यसले स्वाट्टै काटिदिन सक्छ। ऊर्जा यति शक्तिशाली हुन्छ त्यसले काट्न सक्छ। मानिसको मृत्यु हुन्छ, चट्याङ परेर मानिसहरू मरेको हामी खबर सुन्छौँ, पशु चौपाया, वृक्ष वनस्पतिहरूलाई अप्ठ्यारो परेको हामी प्रत्यक्ष सुन्छौँ। त्यस कारणले के हुन्छ भने ताँबो यस्तो हो, ताँबो यस्तो धातु जसले चाहिँ त्यो प्रतिरोधी क्षमताको काम गर्दछ। त्यस कारणले पहाडी भेगमा जहाँ अत्यन्त धेरै चट्याङ पर्दछ त्यहाँ अग्ला अग्ला त्रिशूलहरू गाड्यो भनेदेखि त्यहाँ चट्याङ पर्ने कम हुन्छ र त्यो नकारात्मक ऊर्जा जुन आउँछ वायुको घर्षणबाट, बादलको घर्षणबाट र जल बादलको घर्षणबाट जुन ऊर्जा उत्पन्न हुन्छ त्यसले चट्याङको रूप लिन्छ। त्यस कारणले गर्दा ताँबाको त्रिशूल गाडेर पनि त्यसलाई त्यो असरलाई घटाउन सकिन्छ भने कति शक्ति छ यसमा, कति सामर्थ्य छ। यस कारणले ऊर्जाको सञ्चय गर्न सकिन्छ दर्शक। यसका विभिन्न प्रकारहरू छन् त्रिशूलका, डमरूसहितको त्रिशूल र छुट्टै त्रिशूल पनि। त्रिशूलको विविध आयामहरू छन्, विभिन्न पक्षहरू छन्। त्यस कारणले गर्दा दर्शकवृन्द कुनै पनि नकारात्मक ऊर्जाबाट बच्नको लागि सारा आयुधहरू हुन्। धेरै यस्ता आयुधहरू छन् दर्शकवृन्द। जस्तै अर्को सन्दर्भ छ, स्वस्तिक त अधिकांशले देख्नु भएको छ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः र विशेष स्वस्ति न पन्था आदि गरेर स्वस्ति प्राचीन कालमा के भन्थ्यो भने कसैलाई भेट्यो भने स्वस्ति श्री भनिन्थ्यो। अहिले good morning, good night, good evening भन्छ नि दर्शक, त्यसो भनिन्न थियो, स्वस्ति श्री भनिन्थ्यो। भनेपछि तपाईँको मन, तपाईँको बुद्धि, तपाईँको शरीर स्वस्थ रहोस्, स्वस्ति श्री, स्वस्ति गरिन्थ्यो, स्वस्ति भनेर भनिन्थ्यो। भनेको आशय अहिले हामीले मानिसले के भने good morning, good night, good evening जे भने पनि, तर त्यो भनेको के हो भन्दाखेरि के एकपल्ट दिन गुड मर्निङ भन्यो, त्यो वास्तविक दिनको लागि मात्रै सिद्धियो। स्वस्ति श्री भने सधैँको लागि तपाईँ स्वस्थ हुनुहोस्, तपाईँ मानसिक रूपमा स्वस्थ हुनुहोस्, शारीरिक रूपमा स्वस्थ हुनुहोस् र विशेष भावनात्मक रूपमा तपाईँ स्वस्थ हुनुहोस्। मानिस आज मानसिक रूप अस्वस्थ छ, शारीरिक अस्वस्थ छ र विशेष भावनात्मक रूपमा अस्वस्थ छ। मन, भावना र शरीरको अस्वस्थताको कारण आज मानिस समस्यामा छ। त्यस कारणले त्यस्तो व्यक्तिको लागि यो स्वस्तिकको प्रयोग पनि असाध्यै महत्त्वपूर्ण हुन्छ दर्शकवृन्द। त्यस कारणले यो स्वस्तिक माङ्गलिक चिन्ह हो। यो चिन्ह तपाईँले घरमा पूजा कोठामा राख्न सक्नुहुन्छ, कार्यकक्षमा राख्न सक्नुहुन्छ, कार्यकक्षमा, पूजा कोठामा, साथसाथै अन्य स्थानमा पनि राख्छ। स्वस्तिक के हो भन्दाखेरि यो रिद्धि सिद्धि शुभ लाभ र कर्म भक्ति भविष्य कल्याण आयुध सारा यो प्रत्येकको एउटा एउटा अर्थ छ दर्शकवृन्द। यो समय बोधक पनि हो, समय मापक पनि हो। त्यस कारण रिद्धि सिद्धि शुभ लाभ यही निर्माण भएको छ। साथसाथै घरमा तपाईँले सिन्दुरले स्वस्तिक बनाउनुहोस्। घरको जुन कुरामा वास्तु दोष छ भने पहेँलो सिन्दुर तेलमा मिसाएर, त्यो तेलमा मिसाएर त्यहाँ विशेष गरेर त्यहाँ मिसाएर स्वस्तिक बनाउनुहोस् वास्तुको दोष छ भने। यसका साथसाथै पूजा कोठा प्रतिदिन एउटा पूजाको थालीमा स्वस्तिक बनाएर गणेशको यहीँ पूजा गर्न सकिन्छ। रिद्धि सिद्धि गणपति सिद्धि विनायकको पूजा गरेर अष्टविनायक अष्टसिद्धिको पूजा गर्न सकिन्छ। अष्टसिद्धि नवनिधि साराको पूजा गर्न सकिन्छ। स्वस्तिकमा सारा यन्त्र पनि हो यो।
र साथसाथै प्राचीन कालमा यो आयुधको रूपमा पनि प्रयोग हुन्थ्यो, जो छ यसलाई युद्ध कलामा पनि प्रयोग हुन्छ स्वस्तिक। त्यस कारणले गर्दा माङ्गलिक चिन्ह पनि हो र साथसाथै आइपरेदेखि युद्ध कलामा प्रयोग हुने यो आयुध पनि, हतियार पनि हो। यसका साथसाथै यो अत्यन्त सनातन परम्परामा यो वास्तुको दोष निवारणको लागि, ऊर्जा, सकारात्मक ऊर्जाको सञ्चयको लागि र विशेष पूर्व, पश्चिम, उत्तर, दक्षिण चारवटा दिशाको जुन बोध छ, सन्तुलन त्यहाँ देखिन्छ। पूर्व दिशाको शक्ति, पश्चिम दिशाको, उत्तर दिशाको, दक्षिणको सारा शक्ति र सामर्थ्य त्यहाँ सन्तुलित छ। त्यस कारण दर्शकवृन्द स्वस्ति पनि राखेर स्वस्थको कामना गर्न सक्नुहुन्छ। व्यावसायिक स्वस्थता, प्राज्ञिक स्वास्थ्य, मानसिक स्वास्थ्यको पनि तपाईँले बोध गर्न सक्नुहुन्छ। मानसिक स्वस्थ हुनु पर्यो, शारीरिक स्वस्थ हुनु पर्यो र भावनात्मक स्वास्थ्य पनि तपाईँको जीवनमा हुनु पर्यो। जब भावनात्मक स्वास्थ्य तपाईँ हुनुहुन्न भने अनेक प्रकारका समस्याहरू आइपर्छन्। भावनात्मक स्वास्थ्यको प्रक्रिया पनि हामीले अगाडि बढाउनु भावनात्मक स्वास्थ्य अति आवश्यक छ। मानसिक स्वास्थ्य जीवनमा अति अपरिहार्य छ। मानसिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य साथसाथै यो सारा सन्तुलन आवश्यक छ। मानसिक र यो सन्तुलन जीवनमा आवश्यक छ। तसर्थ दर्शकवृन्द, हामी भावनात्मक रूपमा स्वस्थ छौँ कि छैनौँ, मानसिक रूपमा हामी स्वस्थ छौँ कि छैनौँ, पारिवारिक रूपमा हाम्रो मन, बुद्धि, चित्त स्थिर छ कि छैन, तपाईँको चेतना व्यवस्थित छ कि छैन, चित्त भयो चैतन्यता तपाईँको चित्त, तपाईँको मनको स्थिति ठिक छ कि छैन, एकपल्ट पुनर्मूल्याङ्कन गर्नलाई यस्ता माङ्गलिक चिन्हले तपाईँलाई बडो ठुलो मद्दत पुर्याउँदछ, सहयोग पुर्याउँदछ। त्यस कारणले दर्शकवृन्द, यो माङ्गलिक चिन्हहरू हाम्रो जीवनको लागि अपरिहार्य हुन्छ। यस कारणले दर्शकवृन्द, यो चर्चा यस अर्थमा पनि आज माङ्गलिक चिन्हको बारेमा चर्चा गरियो, आयुधको बारेमा चर्चा गरियो र विभिन्न आयामका बारेमा हामीले चर्चा गर्यौँ वास्तुसँग सम्बन्धित। यो विशेष गरेर प्रस्तुतिका साथसाथै वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। आउने मङ्गलबार फेरि भेट हुने नै छ। हवस् त, नमस्कार।